र यो फेरि पुनः सरसफाइ पनि अब मैले यो फोहोर गर्दैन भनेर एउटा उत्साहका साथ उन्मुखका साथ आउनु भएको छ। फेरि घर गएर फेरि पनि फोहोर गर्नुभयो भने यो उचित यो कार्यक्रम राखेर यो घोषणा गरेको कुनै पनि अर्थ हुने छैन। यसलाई विशेष विशेष ध्यान दिनु होला। मलाई लाग्छ मैले यो दुई शब्द बोल्नलाई मैले अनुरोध गरेँ। आज हामी नेपालमा रहने दलहरू मध्येको नेपालमै सम्पूर्ण चाहिँ एउटा राजनीतिक दलले एउटा चुनावमा भाग लिएर जित्नुभयो अथवा हार्नुभयो, उहाँहरूको प्रतिपक्षमा रहेको दल नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व नेता विक्रम चन्द विप्लवले गर्नुभएको छ। र यहाँ चाहिँ उद्घोष मित्रले भन्नुभयो सबै राजनीतिक दलतर्फबाट चाहिँ एकजनाले बोल्ने भन्नुभयो। म त्यो कुरो मान्ने थिएँ, सँगै चुनावमा गएर म हारेकै भए पनि त्यो कुरो मैले मान्ने थिएँ, तर हामी प्रतिपक्षको रूपमा बसेको भएको हुनाले मैले मेरो शब्द राख्न पाउनुपर्छ भनेर मैले थोरै कुरो राख्न आएको हुँ। मलाई लाग्छ यो सरसफाइ उन्मुख गर्ने यो आयोजक टिमलाई मात्र होइन, तपाईँहरू गराउने टिमलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यदि यो सरसफाइ गरिदिनु नभएको भए आज यहाँको वडा अध्यक्षको इज्जत रहन्थ्यो, आज भुनामाको मेयरको इज्जत रहन्थ्यो। त्यस कारणले विशेष धन्यवाद तपाईँलाई दिन चाहन्छु। मलाई लाग्छ यो नेपाल यदि सरसफाइ उन्मुख गराउने हो भने नेपाल माथिबाटै नै सरसफाइ भएर आउनुपर्छ। तपाईँहरू सरसफाइ गरिदिनुहुन्छ। यहाँ हाम्रो सागर केसी सरकारले तपाईँले जुठाल्न बनाउनु भयो, कति दिन खट्नुभयो, आज टोइलेट बनाउनु भयो, कति दिन खट्नुभयो, आज इज्जत पाउने बेलामा स्वास्थ्य मन्त्रीले पाउने, आज इज्जत पाउने बेलामा प्रदेश मन्त्रीले पाउने, यो पनि हुन्छ। यो कुनै दुनियाँमा छ, माथिबाट केही उद्घोष गर्नुपर्छ। त्यस कारणले म बोल्न पाउनुपर्छ भन्ने कुरो मात्र हो। आज नेपालमा भ्रष्टाचार हुन्न भनेर कार्यालयमा छिर्ने, आज वाइट विमान किन्दाखेरि 4 अर्ब 35 करोड रुपियाँ घोटाला हुने, यो देशलाई यस्तालाई संरक्षण हुन्छ। आज मैले यही कुरो बोलेँ भने मलाई भनाइ फेरि चाहिँ थुनामा पनि राख्न सक्छ। यो भएको हुनाले यो देश यस्तो देश हो, यो देश यस्तो चाहिँ ले चलाएको देश हो। यो पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भन्ने देश हो। नेपालले नेपाल चलाउने र नेपालले इन्डियाले नेपाल चलाएको छ। त्यस कारणले मैले आदरणीय चाहिँ प्रमुख अतिथि पनि आउनु भएको छ। मलाई के लाग्छ भने अघि एकजना भाइले भन्नुहुन्थ्यो, महिला महिला देखेको भएर मलाई खुसी लाग्यो भन्नुहुन्थ्यो, मलाई दुःख लाग्यो। के कारणले दुःख लाग्यो भने मलाई लाग्यो शरम चाहिँ मन्त्री गोकर्ण विष्टज्यू केटा मान्छे आउनुभयो, युवा आउनुभयो, अब नेपालबाट युवा बाहिर बेचिनु पर्दैन, मलाई त्यो खुसी लागेको थियो। उहाँले सजिलैले बेच्न के खोज्नु भएको छ भने अब नेपालमा विदेश जानलाई एक रुपियाँ पनि तिर्न नपर्ने, यो पनि खुसीको कुरा हो, यो दुःखको कुरा हो। आज तपाईँहरूको बुढा छैन, आज तपाईँको छोरा छैन, आज तपाईँको भाइ छैन। यहाँ दिनका दिन चारजना लास, कम्तीमा चारजना लास चाहिँ नेपाल चाहिँ कफिनमा भित्रिराखेका छन्। यो कुन राष्ट्रले हेर्ने? यो नेपालको जिम्मा हो कि होइन? यहाँको प्रधानमन्त्रीको जिम्मा हो कि होइन? कुन देशमा छ, कुन पार्टीमा छ दुईटा अध्यक्षले नेपाल चलाउने? कुनै संविधानले दियो भने नेपालमा दुईटा प्रधानमन्त्री हुन पनि सकिन्छ भनेर उद्घोष गर्ने, अझै राष्ट्रका प्रधानमन्त्रीले तपाईँ हामीले welcome गर्नुपर्ने, आज त्यसका कारण मान्नुपर्ने त्यसो कुरो। यो भएको हुनाले मलाई लागेको के हो भने यदि सरसफाइ उन्मुख गराउने हो भने राष्ट्रले पनि केही त्यसमा चाहिँ लगानी गर्नु पर्यो। नेपालमा जन्म भयो, नेपालमा चाहिँ जन्म लियो, दुःखको कुरो होइन, सुखको कुरो हो। तर राष्ट्र दुर्भाग्यवश राष्ट्र खतम छ, यो दुःखको कुरो हो। राष्ट्र चलाउने राष्ट्र ठिक छ, तर राष्ट्र चलाउने मान्छे ठिक छैन, यो दुःखको कुरो हो। त्यस कारणले मैले भन्न खोजेको के भने एउटा समाचार मैले के सुनेको थिएँ भने नेपालको टोटल जनसङ्ख्यामा 8 लाख महिला बेसी छ पुरुषभन्दा भनेको थियो। हो, यो कुरो सत्य नै हो। आज यो नेपाल दलाल छत्ताले चलाए पनि आज महिलाहरूले यदि महिला प्रतिनिधि मेयरमा, उपमेयरमा, वडा अध्यक्ष र वडा सदस्यमा जानुभयो भने महिलाले मात्र टिकट हाल्नुहोस्। आज महिलाको टोटल चाहिँ टिकटको म गर्नुहोस्, महिलाको टिकट धेरै छ। राष्ट्रपति विद्या भण्डारीदेखि वडाको वडा सदस्यसम्म महिला हुने कि नहुने? आज तपाईँले त्यसमा पनि महिला दिदीबहिनीलाई चाहिँ त्यो थिचोमिचो गर्दाखेरि मात्र तपाईँले परर ताली हान्नु भएको छ। आफ्ना खुट्टामा आफै भन्छ हान्दै हुनुहुन्छ हेर्नुहोस्। त्यस कारणले महिला जागरुक हुनुहोस्। महिलाले मात्र सरसफाइ गर्ने होइन, आज पुरुषले पनि गर्नुपर्छ। यदि यहाँ फोहोर छ भने मैले पनि खल्चा टिपेर हाल्नु पर्यो। मलाई लागेको शब्द त्यो हो। त्यस कारणले मैले धेरै कुरा बोलिनँ।
किनभने मैले के आग्रह गर्न चाहन्छु भने उपस्थित यहाँ बुद्धिजीवी सरकारका शिक्षक नेतागण हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, यदि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई बोलाउने हो भने कसैकासित तुलना नगर्नुहोस्, हाम्रो पार्टीलाई छुट्टै आवाज खान दिनुहोस्। हामी बोल्छौँ, हाम्रो शब्द कसैले बोलिदिनु पर्दैन। हामी राष्ट्रको प्रतिपक्षमा बसेका हौँ। आज नेकपाको प्रतिपक्षमा नेपाली काङ्ग्रेस बसे जस्तो होइन, हामी सबै राजनीतिक दलको प्रतिपक्षमा बसेको हो। त्यस कारणले मैले के अनुरोध गर्छु भने यदि बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ, अपमान नगर्नुहोस्। अपमान गर्नुहुन्छ भने त्यसलाई अपमान गर्न हामीले पनि जानेका छौँ। त्यस कारणले मैले सबै जनप्रतिनिधि लगायत यहाँ उपस्थित सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले नराम्रो गरेकालाई कालामोसो दलेको छैन, राम्रो गरेकालाई कालामोसो दलेको छैन, तर नजानी जानी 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 त्यसले नराम्रो गर्छ भने कालामोसो मात्रै होइन, जनताका अगाडि लछार पछार गर्न सक्छ हाम्रो पार्टीले। त्यस कारणले ख्याल गर्नुहोस्, यहाँ कसैका कानभित्र छिरोस् यो शब्द। मैले के भन्छु भने हामी चाहिँ चुनावमा भाग नलिएको पार्टी, आज दोस्रो संविधानको सभा नगरौँ, यो स्थानीय सभा नगरौँ, यो स्थानीय चुनाव नगरौँ, प्रदेशको नगरौँ, अब तपाईँको सङ्घीय नगरौँ भन्दा हाम्रो पार्टीले केही गर्छ है अब भनेर डरले तपाईँको तुरुन्त गर्ने। आज अझै तपाईँको फेरि यही कुरा चाहिँ राम्रो कुरो बोल्दै हिँड्छ भने त्यसलाई चाहिँ नराम्रो गर्ने, जिल्ला प्रशासन, जिल्ला प्रहरी, नेपाल आर्मी, सशस्त्र अनुसन्धान विभिन्न चाहिँ का तत्त्वलाई लिएर आज अर्घाखाँचीको हकमा इन्चार्जलाई चाहिँ गिरफ्तार गर्न भन्ने, सचिवलाई गर्न भन्ने, हाम्रो पार्टीको जनतासँग टाढा गराउने। त्यस भएको हुनाले मैले के भन्छु भने राम्रो काम गर्नेलाई र राम्रो आवाज बोल्न दिनेलाई मञ्चमा बोलाउनुहोस्, खुरापाती गर्नेलाई, यहाँ भ्रष्टाचार गर्नेलाई, दलाली गर्नेलाई, लामप्रसाद बाघ भएर तपाईँ ढोक्नेलाई यो मञ्च कसैलाई पनि नबोलाउनु, तब मात्र विकास हुन्छ। आज मलाई लाग्छ, मलाई लागेको थियो लास्टमा चाहिँ प्रमुख अतिथि आउनुभयो, बोल्न मैले पाएँ अगाडि, तर पनि मलाई के लागेको थियो भने एकजना प्रमुख अतिथिको लागि सबै जनताले दुःख पाउने अवस्था थियो। मैले के भन्छु भने टाइमलाई ख्याल गरौँ, यदि टाइम छैन भने कार्यक्रम सञ्चालन गरौँ, अर्काले उद्घाटन गरौँ, ज्येष्ठ नागरिक यहाँ आउनु भएको छ, ज्येष्ठ नागरिकले गरौँ, यो कार्यक्रम फलो हुने थिएन। भाग्यवश आज दुईटा काम भयो, एउटा काम उद्घाटन कार्यक्रम भयो, अर्को काम यहाँ प्रमुख अतिथिले उद्घाटन गर्नु नत कि भन्ने थियो, त्यो पनि भाव खुसी त्यही मात्रै छ। त्यो भएको हुनाले यो धेरै कुरालाई चाहिँ आचार विचार पुऱ्याएर चाहिँ यो कार्यक्रम गर्नुपर्छ। मैले भन्न खोजेको के हो भने मलाई यो कुनै सित पूर्व आग्रह केही पनि होइन, तर नेपाल सचिन पर्यो, सचिन पर्यो। त्यस कारणले मैले यो धेरै नबोल्दै मेरा शब्द यही तपाईँहरू बिच यदि गल्ती छ भने पनि सच्याइदिनु होला। मलाई लाग्छ गल्ती त छँदै नै छैन, त्यही पनि तपाईँहरूको फेरि बहुमत भयो भने खेमको अगाडितिर पनि बोलाउन सक्नुहुन्छ। त्यही भएको हुनाले गल्ती छ भने पनि यहाँ सम्पूर्ण काङ्ग्रेसले मेरो गल्ती सच्याउनु हुनेछ। बाँकी सत्य कुरामा हातमा हात, काँधमा काँध नछुटिकन नछुटिकन अगाडि बढ्नुहुनेछ भन्ने उद्देश्यका साथ मेरा दुई शब्द अन्त गर्छु। हस्त, धन्यवाद।